थिङ्क ट्याङ्क राजेन्द्र शर्मा सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब सरले यो जेन्जी आन्दोलन, अन्तरिम सरकारको गठन, मन्त्री परिषद विस्तार, यी घटनाक्रमलाई कस्तो रूपमा हेरिराख्नु भएको छ?
यो दुईटा छ। जस्तो मेरो अहिलेसम्मको साउथ एसिया र साउथ इस्ट एसियाको बारेमा 32 वर्षदेखि जुन मैले अध्ययन गरेर आउँदैछु, अध्ययन गरिरहेको छु भनौँ, यो इन्टरनेसनल रिलेसन एन्ड डोमेस्टिक एफेयर्सको विषयमा, अन्तर्राष्ट्रिय मामला र यो आन्तरिक मामला र अन्तर्राष्ट्रिय सम्बन्धको विषयमा जुन 32 वर्षदेखिको मेरो अनुसन्धानले के भन्छ भने यो भित्र दुईवटा कुरा प्रमुख कुराहरू छ। पहिलो कुरा चाहिँ हाम्रो आन्तरिक सुव्यवस्था राम्रो नहुनु। सुव्यवस्था भन्नाले जस्तै करप्सनको कुरा मुद्दाहरू जुन जेन्जीले उठाइरहेका छन्, यो एकदम जायज मुद्दा छ र अहिलेको सबैको माग पनि हो। यो करप्सन एकदमै बढेर गएको देशमा व्यतिथिको अवस्था र कुशासन, जस्तै नातावाद, कृपावाद, म त पैसावाद पनि भन्छु, कुनै पनि नियुक्ति गर्दाखेरि वास्तवमा त्यहाँ आर्थिक चलखेल भएको भन्ने कुराहरू पनि आइरहेको छ। र यो जुन व्यथिति हो देशभित्रको, यो व्यथितिप्रति जनतामा उठेको वितृष्णालाई क्याच गर्ने, त्यो प्रति चाहिँ त्यसको चाहिँ प्रतिक्रिया स्वरूप जुन घटनाहरू भए त्यो एउटा व्यथिति मुख्य कारण हो, जुन चाहिँ अहिलेसम्मको हाम्रो शासकहरूले त्यसलाई राम्रो तरिकाले सम्बोधन गर्न, त्यसलाई समाधान गर्नतिर त्यति ध्यान नदिएको देखिन्छ। यो एउटा कारण भयो व्यथिति। यो भित्र फेरि के भइदियो भने राष्ट्रिय र अन्तर्राष्ट्रिय दुईटै चलखेल पनि प्रवेश गर्यो, किनभने यो स्वाभाविक पनि छ। सबै विश्वभरिका सबै देशले आफ्नो प्रभाव चाहन्छ, जहाँ पनि हामी प्रयोग हुने कि नहुने त्यो हाम्रो हातको कुरा हो, हाम्रो बुद्धिमत्ताको कुरा हो, हाम्रो विवेकको कुरा हो। हामीले कतिसम्म जस्तै राम्रो कुराहरू हामीले जहाँबाट जसरी सिक्न पनि सकिन्छ, राम्रो कुराहरू मान्न सकिन्छ, कसैले राम्रो इस्यु उठाइरहेछ भने त्यसलाई समर्थन गर्ने, तर नराम्रो कुरा देशलाई व्यहित गर्ने कुरा चाहिँ हामीले चिन्न सक्नुपर्छ र त्यसलाई समयमै रिजेक्ट गर्न सक्नुपर्छ, सजग हुन सक्नुपर्छ। यहाँभित्र के छ भने हामी हाम्रो देशभित्रको व्यक्तिलाई प्रयोग गरेर राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा राम्रा तत्त्वले पनि यसलाई प्रयोग गर्न खोज्यो, परिवर्तनको रूपमा, अलि सम्भावको रूपमा राम्रो चाहनेहरूले पनि, नराम्रो चाहनेले पनि यसलाई फाइदाको रूपमा उठाउन खोज्यो, उपभोग गर्न खोज्यो। यो दुइटै छ। त्यो नचाहने तत्त्व चाहिँ देशभित्र पनि छ, देश बाहिर पनि छ। तर कस्तो छ भने जेन्जीका जुन भाइ बहिनीहरूले जुन शहादत प्राप्त गरे, जसले चाहिँ आहुति दिए, ज्यान चाहिँ अमूल्य जीवन बिताए, उनीहरूको मनभित्र के थियो भन्दाखेरि चाहिँ अहिलेको जुन भ्रष्टाचार र कुशासन जुन छ त्यसको विरुद्धको आक्रोश थियो, त्यो परिवर्तन हुनुपर्छ, त्यो व्यथितिको अन्त्य हुनुपर्छ भन्ने भावना त्यहाँभित्र थियो। तर के भइदियो, त्यो भावनाका साथसाथमा चाहिँ के भइदियो त भन्दाखेरि धेरै कुराहरू मिसिएर आइदियो, जसले गर्दाखेरि राष्ट्रलाई कतिपय कुरामा त परिवर्तनको सङ्केत, केही कुरा कन्ट्रोल होला, करप्सन कन्ट्रोल होला अथवा केही सुधार होला भन्ने सङ्केत पनि देखिरहेको छ। कतिपय चिज के भयो त भन्दाखेरि हाम्रै आँखाको अगाडि कतिपय महत्त्वपूर्ण दस्तावेजहरू जुन राष्ट्रका लागि चाहिने कुराहरू थिए ती नष्ट भएर गए। जुन करप्सनका इस्युहरू, ठुल्ठुला इस्युहरू थिए तिनै तिनै फाइलहरू चाहिँ जलाइए। त्यो एउटा चाहिँ एकदम अभिलेख थियो, देशभित्रको धेरै कुराको अभिलेख थियो। त्यो भित्रका चाहिँ योभन्दा आजभन्दा कैयौँ वर्ष अगाडिसम्मका रेकर्डहरू जुन हामीलाई चाहिन्थ्यो त्यो नष्ट भएर गयो। त्यो नष्ट गर्ने चाहना सामान्य जेन्जीहरूको चाहिँ थिएन। त्यो नष्ट गर्दा कसलाई फाइदा हुन्छ त्यो कुरा, त्यो तत्त्व त्यहाँ छिरेको चाहिन्छ, पसेको देखिन्छ। र अन्तर्राष्ट्रिय रूपमा त धेरै कुराहरू छ, धेरै कुराहरू छ, किनभने सबैले आफ्नो स्वार्थमा प्रयोग गर्न खोजेकै हो, भारतले पनि प्रयोग गर्न खोजेकै हो, तर 100% सफल हुन नसकेको देखिन्छ भारतको। अमेरिकाले पनि प्रयोग गर्न खोजेकै हो, होइन, युरोपियन युनियनले पनि प्रयोग गर्छ, स्वाभाविक हो। आफ्नो स्वार्थमा जसले पनि परिवर्तनलाई कसरी हुन्छ अलिकति आफ्ना एजेन्डाहरू घुसाउँ, आफूलाई स्वार्थ कसरी पुरा गर्न सकिन्छ जसले पनि, तर हामी प्रयोग हुने कि नहुने भन्ने कुरा चाहिँ एकदम बुझ्नुपर्ने कुरा छ।
यो बाह्य हस्तक्षेप तपाईँले 100% लागू भएन भन्नुभयो, केले रोक्यो?
यसमा चाहिँ प्रश्नै छ। अहिले पछिल्लो अवस्थामा चाहिँ अन्तर्राष्ट्रिय राजनीतिलाई हेर्दा अन्तर्राष्ट्रिय परिस्थितिलाई अध्ययन गर्दै विश्लेषण गर्दै भन्ने हो भने अहिले भारत जति नजिक थियो योभन्दा अगाडि अमेरिकासँग, तर ट्रम्प आइसकेपछि त्यति नजिक छैन। धेरै कुराहरूले गर्दाखेरि खटपट बढेको छ। जस्तै अब अन्तर्राष्ट्रिय कानुन विपरीत पनि करको दायराहरू बढाइदिएको अवस्था छ, होइन। बरु नेपाललाई सुविधा दियो तर भारतलाई दिन तयार भएन अमेरिका। र त्यहाँ किन टकराव भयो भन्दाखेरि यो भित्र धेरै तत्त्व छ। आर्थिक साम्राज्यवादका कुराहरू पनि त्यो भित्र पर्छन्, त्यसपछि गएर चाहिँ राजनीतिक विचारधाराका कुराहरू पनि त्यहाँभित्र पर्छन् र धार्मिक विचारधाराका कुराहरू पनि त्यहाँभित्र पर्छन्। जस्तै भारतमा चाहिँ अङ्ग्रेजहरू व्यापारीको नाममा छिरे, अफ्रिकामा चाहिँ धर्म प्रचारको नाममा छिरे र कस्तो भने आफ्नो पकड जमाए, जसले गर्दाखेरि के छ भने एउटा क्रिस्चियनिटीलाई चाहिँ उनीहरूले राम्रोसँग अगाडि बढाउने मौका पाए। अब भारतमा के छ, हिन्दूवादी पार्टी चाहिँ सत्तामा छ। अमेरिकाको राष्ट्रपतिले शपथ ग्रहण गर्दाखेरि बाइबललाई हातमा राखेर शपथ ग्रहण गराउँछ। अब त्यो त मिल्ने कुरै भएन नि एक आपसमा। भोलि कुनै एउटा हिन्दू नेताले अमेरिकामा चाहिँ राष्ट्रपतिकै चुनाव जित्यो भने पनि उसले राष्ट्रपति बन्न नसक्ने अवस्था छ। किन छ? बाइबलमाथि हात राखेर कसम खानुपर्छ, बाइबल उसले हिन्दूले खाँदैन, पत्याउँदैन, मान्दैन। त्यस कारण चाहिँ के छ भने हिन्दूवादी राजनीतिक सत्तासँग अभिप्रेरित सत्ता भारतमा भएको र उसको जहिले पनि चाहना के छ भने नेपाललाई हिन्दू राष्ट्र बनाऊ र हिन्दुत्वलाई विकास गरौँ, जसको प्रभाव चाहिँ इन्डियामा सकारात्मक पर्छ र हामीले त्यसलाई भोट ब्याङ्कको रूपमा प्रयोग गर्न सकिन्छ। किनभने लाखौँ लाख चेलीबेटीहरू नेपालमा बिहा भएको छ, नेपालको उता बिहा भएको छ, धेरै व्यापारिक सम्बन्धहरू छन्, आर्थिक सम्बन्ध त्योभित्र जोडिएर आउँछ। त्यो कारणले गर्दाखेरि पनि नेपालको प्रभाव इन्डियामा पर्न सक्ने, त्यो पनि इन्डियाको एकदमै ठुलो स्टेट जोडिएको छ नेपालसँग, उत्तर प्रदेश। अब त्यो त्यहाँको प्रभाव यहाँ पर्न सक्ने भएको हुनाले यहाँ चाहिँ अलिकति हिन्दूवादी राजनीतिक शक्तिलाई हाबी गराउन सकियो, त्यो खालको व्यवस्थामा परिवर्तन गर्न सकियो भने के हुन्छ त भन्दा त्यसको प्रभाव सकारात्मक हुन्छ। भोलि हामी चाहिँ भोट ब्याङ्कको रूपमा प्रयोग गर्न सजिलो हुन्छ भन्ने उसको चाहना।
अब जस्तो
तर अमेरिकाको चाहना फेरि फरक छ।
हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना भएन योचोटि यो आन्दोलन पश्चात, मतलब भारतको चाहना पुरा भएन।
हो, अब ठ्याक्कै राजसंस्था भन्ने कुरा चाहिँ भारतको चाहना हो भनेर किटानी गर्न सकिन्न। बाहिर देखावटी रूपमा त भारतले होइन राजा, हिन्दू राजा, सम्राट भनेर सम्मानजनक शब्दहरू प्रयोग गरेको देखिन्छ। त्यहाँको चाहिँ योगी आदित्यनाथदेखिको अभिव्यक्ति हेर्दाखेरि, सबै कुराहरू हेर्दाखेरि के देखिन्छ भने राजा हिन्दूवादी भएको हुनाले राजासँग नजिक हो कि भनेको। तर के छ भारतको भित्री अहिले कुरा के देखिन्छ भने सकिन्छ राज संस्थासहितको हिन्दू राष्ट्र आए पनि आपत्ति भएन, तर हिन्दुत्व चाहिँ हाबी हुनु पर्यो होइन, हिन्दू राष्ट्र घोषणा गराउनु पर्यो। सकिन्न भने चाहिँ अब राजा रहितको व्यवस्थामा पनि यदि हिन्दू गणराज्यको रूपमा अथवा हिन्दू चाहिँ गणतन्त्रलाई यदि स्थापित गर्न सकियो भने पनि त्यो एउटा उपलब्धि हुनसक्छ भन्ने विकल्पको रूपमा उनीहरूले आन्तरिक रूपमा अभ्यास गर्दै आएको अवस्था छ। खास गरिकन हिन्दुत्वको मुद्दा उसले स्थापित गर्न खोजिरहेको हो।
अब जस्तो अमेरिकाको पनि 100% एजेन्डाहरू लागू भएन भन्नुभयो होइन, जस्तो अमेरिकाको चाहिँ के छ त्यो एजेन्डा जो लागू भयो?
हजुर, होइन, अमेरिकाको त एकदम नाङ्गै हस्तक्षेप छ नि। हाम्रो यहाँको सबैभन्दा खनिजमाथिको उसको चाहिँ नजर हो, युरेनियमदेखि लिएर हरेक कुराहरू यहाँ चाहिँ छ, पहिलो नजर त्यो। दोस्रो कुरा छिमेकी हाम्रो मित्र राष्ट्र चिनको विरुद्धमा जुन तिब्बतलाई हेर्ने दृष्टिकोण फरक छ। किनभने चिनलाई कमजोर गर्नको लागि तिब्बतलाई अलग गर्न सकियो भने त धेरै सजिलो हुन्छ भन्ने कन्सेप्टको आधारमा अहिले भारत र चाहिँ अमेरिका त्यो पोइन्टमा त सुरुमा त राम्रै मिलेरै एक्सर्साइज गरिरहेको हो। किनभने दलाई लामालाई चाहिँ भारतले संरक्षण दिएर राख्नुको कारण के छ त भन्दाखेरि कसरी हुन्छ तिब्बतलाई भजाएर अथवा तिब्बतलाई चाहिँ शक्तिशाली बनाएर चिनबाट अलग गर्न सकियो भने आफ्नो प्रभाव त्यहाँसम्म विस्तार गर्न सकिन्छ र चिनलाई चाहिँ आर्थिक रूपमा, राजनीतिक रूपमा अनि अरू कुराहरूको रूपमा चाहिँ नाकाबन्दी गर्न सकिन्छ भन्ने एउटा कन्सेप्टका साथ त्यो आएको। खम्पा विद्रोहलाई पनि त्यति बेला चाहिँ त्यहाँ हतियारहरू चाहिँ जुन सप्लाई भयो होइन, पछि चाहिँ कन्ट्रोल गरियो, त्यो आफ्नो ठाउँमा छ। तर ती खम्पा विद्रोहीका सन्तानहरू अहिले उत्तरी बर्डरमा छ्यापछ्याप्ती छन्। नेपाली महिलाहरूसँग बिहा गरेका, अब आमाको नामबाट नागरिकता पाउनुपर्छ भन्ने आवाजहरू उठिरहेका र कतिपय आएर लुकेर बसेका, अहिलेसम्म उता जान नसकेका त्यस्ता खम्पा विद्रोहीहरू जो लडाइँमा बसेका थिए उनीहरू पनि अहिले छन् होइन। उनीहरूले पनि आफ्नो सङ्गठन विस्तार गरिरहेका छन् र उनीहरूले चाहिँ के छ त भन्दाखेरि सकेसम्म आफ्नो अलिक दया माया करुणा चाहिँ के छ भन्दाखेरि चिनभन्दा अलिकति दलाई लामापट्टि बढी देखाइरहेको यो सबैको सामु चाहिँ जगजाहेर छ। अब त्यो कुरालाई भजाएर कसरी हुन्छ, अन्तर्राष्ट्रिय राजनीतिमा आफू हाबी हुन खोज्ने स्वाभाविक हो अमेरिकाको, त्यहाँ कतै छिर्न सकिन्छ कि कुनै बहानामा भन्ने कुरा एउटा त्यो। अर्को कुरा चाहिँ के छ भन्दाखेरि आफूले भनेको मान्छे ल्याउनको लागि त अब इन्डियासँग विचार नमिलिसकेपछि, इन्डियासँग अहिले पछिल्लो अवस्थामा टकराव भइसकेपछि अनि अब विचार के मानेमा मिलेन भने हिन्दूवादी सत्ता भएको कारणले पनि उसले आफ्नो एजेन्डा लाद्न खोज्ने, अमेरिकाले आफ्नो त्यो नमिल्न सक्छ भनेर। त्यस कारण चाहिँ अहिले के छ त भन्दाखेरि आफ्नो प्रभावलाई अलिकति बढी बनाउनको लागि पनि अमेरिकाले पनि छुट्टै ढङ्गले अभ्यास गरिरहेको अवस्था देखिन्छ। र यो बिचमा पर्यटकका नाममा थुप्रै जासुसहरू पनि हामीले देखेका छौँ। यहाँ हामी जब मैले केही समय अगाडि देखेँ होइन, भक्तपुरकै बालकोट एरियादेखि लिएर विभिन्न ठाउँहरूमा तपाईँको चाहिँ पर्यटकहरू त्यसरी चाहिँ उनीहरू त गन्तव्यमा जाने हो, त्यहाँ भित्रभित्र गएर घुमेर गतिविधिहरू अध्ययन गरेको र आन्दोलनकै पनि भित्रभित्र गएर चाहिँ उनीहरूले चाहिँ एउटा पर्यटकको रूपमा म झुकेर आएँ भने पनि, म ब्लगर हो भनेर भने पनि विभिन्न बहानाहरू गरे पनि के छ त भन्दाखेरि उनीहरूले रिपोर्टिङहरू दिइरहेको विस्तृत ताजा अवस्थाहरू होइन सेयर गरिरहेको अवस्थाहरू थियो। त्यो के देखिन्छ त भने त्यो सबैले त्यो कोसिस गर्छ, नगर्ने भने भारतले गर्छ, अरूले गर्छ, आफ्नो स्वार्थमा गर्छ। तर मेरो फेरि निवेदन गराइ के हो त भन्दाखेरि अमेरिकाले के चाहन्छ भन्नुभन्दा पनि हामीलाई के गर्दा राम्रो हुन्छ। सबै कुरा अमेरिकाको ठिक छ भन्न पनि हुँदैन, सबै कुरा बेठिक छ भने पनि भन्न हुँदैन। अब कतिपय मानिलिउँ, अब अमेरिकामा बन्ने औषधि हामीलाई काम लाग्छ, हामीले खानु भन्न त मिलेन, अब राम्रो चिज त लिन सकियो। अब यहाँको करप्सनको विरोध गर भन्छ भने त्यसलाई म चाहिँ गलत भन्दिनँ, करप्सनको विरोध त जसले पनि गर्न पाउँछ, गर्नुपर्छ होइन। तर त्यो करप्सनको विरोध गर्ने नाउँमा एकदम घुमाउरो तरिकाले हाम्रा जनशक्तिहरूको दुरुपयोग गर्ने, उनीहरूलाई उपभोग गरेर दुरुपयोग गरेर राज्य सत्तामा आफ्नो प्रभाव जमाएर नकारात्मक दिशातिर त्यसलाई लैजाने, छिमेकी राष्ट्रको विरुद्धमा लैजाने, त्यो चाहिँ काम गर्नु हुँदैन।
अब जस्तो जेन्जीहरूको एजेन्डा म्यान्डेट पुरा भएन भन्ने एउटा आक्रोश अझै सडकबाट हामीले देख्न सक्छौँ। यो बिचमा हाम्रो यो अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीलाई चाहिँ दलाई लामाको पनि शुभकामना आयो होइन?
अनि मैले हेरेँ, अब त्यो चाहिँ किन सामाजिक सञ्जालमा देखिएको कुरा हो, अब प्रत्यक्ष उहाँले टेलिफोन गरेर शुभकामना दिएको भन्ने चाहिँ मैले सुनेको छैन, तर सामाजिक सञ्जालमा शुभकामना दिएको चाहिँ हामीले पनि पढ्यौँ। तर अब के कुरा चाहिँ क्लियर हुन जरुरी छ भने त्यो साँच्चै दलाई लामा आफैले लेखेको हुन् वा उनको नामबाट अरू कसैले लेखेको, त्यो चाहिँ भेरिफाई हुनुपर्छ। त्यो भएको छ कि छैन सरकारको तर्फबाट त्यो चाहिँ मैले बुझ्न बाँकी छ। तर शुभकामना दिएको
भेरिफाइड भएको सन्दर्भमा चाहिँ यसको अर्थ के हुन्छ?
त्यसको अर्थ त ठुलै हुन्छ, जुन मैले अघि चाहिँ भने होइन। यो चाहिँ किनभने अमेरिकाको जहिले पनि इन्ट्रेस्ट के हुन्छ त भन्दाखेरि अन्तर्राष्ट्रिय राजनीतिमा अन्तर्राष्ट्रिय जुन आर्थिक साम्राज्यवादको पक्षमा आफ्नोलाई मजबुत तरिकाले अगाडि ल्याउनु उसको आफ्नो एजेन्डा छ। त्यसकारण चाहिँ दलाई लामातिर लक्षित त त्यो चाहिँ 100% उसले चाहिँ कोसिस गर्छ। हामीले प्रयोग हुने कि नहुने, त्यसलाई कुन रूपमा लिने अथवा त्यसलाई चाहिँ होइन कुन ढङ्गले मिलाउनेतिर जाने हो, त्यो हाम्रो चाहिँ उसमा भर पर्ने कुरा हो।
अब जस्तो यो अन्तरिम सरकारको प्रधानमन्त्रीको पद लिइसकेपछि सुशीला कार्कीमाथि भारतीय हस्तक्षेपको सामना गर्न नसकेको भन्ने एउटा आरोप हुँदै गर्दाखेरि यो मन्त्री परिषद विस्तार हुँदै गर्दाखेरि प्राय जसो एनजिओसँग सञ्चालक, एनजिओका सञ्चालकै भनौँ न, उहाँहरूको प्रतिनिधित्व बढी भइरहेको देखिरहेको छ। अब यसलाई चाहिँ कसरी बुझ्ने हामी नेपाली जनताले?
अब एकदम राम्रो प्रश्न सोध्नुभयो। यसमा चाहिँ के छ भन्दाखेरि कोसिस भारतले पनि धेरै कुरामा गरिरहेको, भारतले पनि आफ्नो घुसपैठ गरेको हो। यो अहिले जेन्जीहरूको आन्दोलनभित्र जेन्जीका पुस्ताहरूलाई चाहिँ थाहै नदिकन प्रवेश गरेर गृह मन्त्रालय जलाउनेदेखि लिएर प्रधानमन्त्रीको कार्यालय चाहिँ जलाउने कुरामा चाहिँ भारतीयहरू प्रयोग भएको छ। हामीले फोटो भिडियोदेखि लिएर सबै कुरा मात्रै होइन, मसँग यस्ता प्रमाणहरू छन् जुन आइडीहरू भेटिएको छ, उसको कपडामा आगो लागिसकेपछि उसले कपडा खोलेर फाल्दाखेरि त्यो आइडी आधा जल्न लागेको अवस्थाको आइडीहरू पनि फेला परेको छ, जुन चाहिँ जुन प्रमाण तपाईँहरूलाई चाहियो भने म सजिलै दिन सक्छु, उपलब्ध गराउन सक्छु। कतिपय मिडियामा पनि त्यो लगभग लगभग आइसकेको छ। त्यहाँदेखि के देखिएको छ भने भारतले चाहिँ अहिलेसम्मको रेकर्ड हेर्दाखेरि एक वर्षभित्र मात्रै होइन, 10 वर्षदेखि यताको चाहिँ रेकर्ड हेर्दा भारतीय पर्यटकहरू भित्रिने भनेको दसैँ तिहारपछि अथवा एकदम गर्मी चैत वैशाखतिर देखिन्छ रेकर्ड हेर्दा, त्यहाँ नाकाको रेकर्डहरू हेर्दा। खास गरिकन भदौ महिनामा जहाँ चाहिँ बाढी पहिरोले एकदम बाटोहरू ब्लक हुने अवस्थाहरू रहन्छ, त्यस्तो बेलामा भारतीय पर्यटकहरू कम छन्। साउन महिनामा चाहिँ कोही चाहिँ अब हलेसी महादेवदेखि कि दर्शन गर्न त आउँछन्, नआउने होइन, रिस्क लिएर भयो भने भदौ लागेपछि चाहिँ भारतीय पर्यटकहरू एकदम कम हुने गरेको हो। तर अहिलेसम्मको रेकर्ड हेर्दाखेरि, इन्ट्री हेर्दाखेरि भन्सारको धेरै गाडीहरू भदौ महिनामा आएको देखिन्छ र त्यसपछि गएर चाहिँ पर्यटकहरूको नाममा चाहिँ धेरै भारतीयहरू पनि बर्डरमा यो नेपाल प्रवेश गरेको देखिन्छ। त्योभन्दा पनि अझ महत्त्वपूर्ण कुरा चाहिँ भारतको बर्डरमा जुन छ, बर्डरमा अहिलेका शीर्ष नेताहरूका फोटोसहित यी नेताहरू यता आयो भने यिनीहरूलाई पक्रनु र उनीहरूलाई चाहिँ त्यो स्पेसल निर्देशन निर्णय भएर सबै बर्डरमा फोटोहरू बाँडेको अवस्था छ। भनेपछि उसले पनि केही नकारात्मक यहाँ चाहिँ परिवर्तन भयो भने अब पुराना नेताहरू नभागुन् र उनीहरूलाई अठ्यारे जसरी हुन्छ आफ्नो स्वार्थमा चाहिँ यहाँ उ गर्नु प्रयोग गर्नुपर्छ भन्ने खालको होइन, उनीहरूलाई चाहिँ पेलेर जानुपर्छ भन्ने खालको त्यो अवस्था जुन देखिन्छ, त्यो देख्दाखेरि अहिलेको प्रधानमन्त्रीदेखि लिएर मन्त्री परिषदका जति पनि सदस्यहरू हुनुहुन्छ उहाँसम्म पुग्ने प्रयास भारतले भरमग्दुर गरेको छ भन्ने कुरा देखिन्छ, गतिविधिबाट देखिन्छ। र अमेरिकाको पनि गतिविधि के छ त्यो त खुल्लम खुल्ला छ होइन, उसले त चाहेकै हो यहाँ आफ्नो प्रभाव रहोस्, यहाँ चाहिँ कसरी हुन्छ हामी छिर्न सकौँ होइन। जस्तै गरी चाहिँ बङ्गलादेशले चाहिँ आर्मी राख्न दिएन नि एउटा ठाउँ माग्दा, हामीले पनि नदिएको अवस्था हो अहिलेसम्म।
तर दक्षिण कोरियाले दियो, त्यहाँबाट अहिलेसम्म फिर्ता भएको छैन, धेरै ठाउँमा दिएको ठाउँमा फिर्ता भएको छैन होइन। जस्तै कतारहरूमादेखि लिएर उतातिर चाहिँ अब एट्याक भइरहेको अवस्था पनि देखिन्छ अमेरिकी अखाडामाथि। तर के छ भने उसले त्यो खालको यहाँ चाहिँ राख्न खोजेको हो सुरुदेखि, त्यो देखिन्छ। र खास गरिकन मानव अधिकारको होइन उसमा चाहिँ दलाई लामालाई चाहिँ प्रमोट गरिरहेको, अब उनलाई चाहिँ स्वतन्त्र तिब्बतको नारालाई चाहिँ होइन नदेखिनो तरिकाले चाहिँ सपोर्ट गरेको भन्ने कुरा त जगजाहेर छ, देखिन्छ एकदमै। त्यहाँदेखि अब त्यसले आफ्नो स्वार्थमा प्रयोग गर्न भरमग्दुर कोसिस गरिरहेको छ, गर्छ। तर अब त्यसमा चाहिँ प्रयोग हामी भयौँ भने हाम्रो राष्ट्रिय अस्तित्व चाहिँ सङ्कटमा पर्छ। किनभने पञ्चशीलको सिद्धान्तको आधारमा हामी चलेको हुनाले अहिलेसम्म चाहिँ हामी बचेको अवस्था हो। हाम्रो भूमिलाई कुनै पनि मित्र राष्ट्र होस् या अन्य मुलुकको विरुद्धमा प्रयोग हुन नदिने भनेको हुनाले नै चिनले पनि अहिले एक अखण्ड नेपाल, एक नेपालको चाहिँ नीतिलाई चाहिँ साथ दिएको छ। जस्तै मधेस आन्दोलनको बेलामा टुक्र्याउने कुराहरू हल्ला आइसकेपछि चिनले बोल्यो होइन, हामी जसरी गरी एक चिनको नीतिलाई नेपालले अवलम्बन गरेको छ त्यसै गरी हामी पनि एक नेपालको नीतिलाई अवलम्बन गर्छौँ, सहयोग गर्छौँ, यदि राष्ट्रिय अखण्डतामाथि आँच आयो भने हामी साथ दिन्छौँ भनेर चिनले बोलेको आएको अवस्था। त्यति बेला त्यो वक्तव्य आएपछि भारत ब्याक भएको अवस्था, नत्र साह्रै आक्रामक ढङ्गले अगाडि आइरहेको थियो, आफ्नो एजेन्डाहरू संविधानमा लाद्न खोजिरहेको थियो। तर अब अहिलेको अवस्थामा के देखिन्छ, त्यो प्रयास चाहिँ नभएको होइन, भइरहेको छ। र खास गरिकन एनजिओ आइएनजिओ त कुरा हामीले देखिहाल्यौँ, विश्वका धेरै देशहरूमा जहाँ धेरै एनजिओ आइएनजिओहरू छन् त्यहाँ धेरै द्वन्द्वहरू गराउन सफल भएको छ अमेरिकीहरू, पश्चिमाहरू। त्यो एउटा छिर्ने माध्यम, पहिला के थियो माध्यम, व्यापारीको नामबाट छिरे इन्डियामा, धर्म प्रचारको नामबाट छिरे अफ्रिकामा, अनि एनजिओको नामबाट अहिले विभिन्न ठाउँमा छिरिरहेको अवस्था छ। तर सबै एनजिओ खराब हो, सबै एनजिओले गलत गरिरहेछ पनि भन्नुहुन्न। अब कतिपय एनजिओहरू चाहिँ राम्रो उद्देश्यका साथ परिचालन भएको छन् भने हामीले त्यसलाई चाहिँ नराम्रो गर्न दिन चाहिँ रोक्नुपर्छ। तर जानेर नजानेर कसै कोही चाहिँ मेम्बर भयो भन्दैमा त्यसलाई चाहिँ पूर्वाग्रही भएर पनि हेर्नु हुँदैन। यहाँ चाहिँ अलिकति अनुसन्धानको विषय चाहिँ देखिन्छ। त्यो फाउन्डेसनहरू जुन छ, बारबारा फाउन्डेसनदेखि लिएर उनीहरू कसरी सञ्चालित भयो, के भयो, यो विषयमा चाहिँ हाम्रा खुफिया एजेन्सीहरू, हाम्रो देशको चाहिँ जुन इन्टेलिजेन्स छ त्यसले चाहिँ राम्रोसँग अध्ययन अनुसन्धान गरेर त्यस्तो कुराहरूमा चाहिँ सरकारलाई सही रिपोर्ट दिएर अगाडि बढ्नुपर्ने अवस्था छ, नत्र भने प्रयोग हुने सम्भावना पनि त्यत्तिकै छ।
अब जस्तो एनजिओहरूको सञ्चालककै बाहुल्यता यो मन्त्री परिषदमा भयो भने यसले भारत अमेरिकाको टकराव गराउँछ कि हाम्रो देशलाई बिगार्छ भन्ने प्रश्न पनि।
हो, एकदम। अनि त्यो त स्वाभाविक हो, अमेरिकाले त आफ्नो स्वार्थमा प्रयोग गर्छ। जति पनि एनजिओ आइएनजिओहरू छन् त्यो त अमेरिकाले त प्रयोग गरेको गर्ने नै हो। एजेन्डा नाराहरू त राम्रो राम्रो आएको हुन्छन्, यो तिम्रै देशको लागि, तिम्रै देशको जनचेतना बढाउन, तिम्रै देशको पिछडा वर्गहरूको अधिकारको कुराहरू हामी सिकाउँछौँ होइन। त्यसपछि गएर चाहिँ विभिन्न कुराहरू जुन विभेदहरू छन् त्यसको विरुद्धमा जनचेतना जगाएर हामी तिमीहरूलाई चाहिँ राम्रो प्लेटफर्म उपलब्ध गराउँछौँ भन्ने खालको होइन। त्यो त पहिल्यैदेखि थियो, अङ्ग्रेजकै पालामा पनि इन्डियामा पनि यो नभएको होइन। तर के छ त भन्दाखेरि अब यो कुन स्तरमा हामी प्रयोग हुने भन्ने कुरा हो। र हेर्दाखेरि जुन कनेक्सन छ त्यो हेर्दाखेरि चाहिँ त्यो विषयमा राम्रो अध्ययन अनुसन्धान हुन चाहिँ एकदम जरुरी छ। र वाचडगको रूपमा अहिलेको जेन्जी पुस्ताले एकदम त्योभित्र पनि जुन निष्कलङ्की होइन, एउटा देशभित्र राम्रो चाहनेहरू पनि छन् युवाहरू, उनीहरूले एउटा वाचडगको रूपमा हेर्नुपर्छ, कहीँ विदेशीले हामीलाई प्रयोग गरिरहेको त छैन, प्रयोग हुनु हुँदैन भन्ने मान्यताका साथ अगाडि आउनुपर्छ। र अहिले सरस्वती संस्थामा हेर्दाखेरि खास गरिकन यो बारबरा फाउन्डेसनदेखि लिएर बारबाराको आर्टिकलहरू आउँथे पहिला, नियमित रूपमा पत्रिकामा पनि आउँथ्यो, उनले त्यहाँ राज्य सत्ताको विरुद्धमा पनि लेख्थे, यहाँभित्रका चाहिँ विसङ्गति उका कुराहरूले। तर के हुनसक्छ भने त्यो विकृति विसङ्गतिलाई अन्त्य गर्ने नाउँमा आफ्नो प्रभाव जमाउन खोजेको हो भने त्यो दिन हुँदैन र त्यस्तो कुरालाई समयमै सजग भएर चाहिँ हेर्नुपर्छ जस्तो मलाई लाग्छ।
अब यो जेन्जी आन्दोलन पश्चात होइन, हाम्रो तपाईँले अघि कुरा उठाइसक्नुभयो, हाम्रो
हामीलाई सहयोग माग, हामी सहयोग त्यहाँ चाहिँ व्यथिति भयो भने त हामी सहयोग गर्न तयारै छौँ भनेर यसलाई चाहिँ के भन्छ त भन्दाखेरि म चाहिँ के भन्छु भने हैदराबाद थ्योरी भन्छु। हैदराबाद थ्योरी के भन्छ त्यहाँ चाहिँ जस्तै काश्मीर थ्योरी, हैदराबाद थ्योरी, योभन्दा अगाडि पनि मैले भनिरहेको छु जुनागढ थ्योरी होइन, सिक्किम थ्योरी, यिनीहरूले त्यो थ्योरीमध्ये अहिले हैदराबाद थ्योरी बढी प्रयोग लोकप्रिय भयो। हैदराबाद थ्योरी भनेको के भन्दाखेरि आन्तरिक रूपमा चाहिँ त्यो देशभित्र चाहिँ एकदम गन्जागोलको स्थिति सिर्जना गरिदिने होइन, त्यसपछि गएर त्यहाँ चाहिँ द्वन्द्व बढाइदिने र त्यो द्वन्द्व साम्य गर्न त्यहाँको सुरक्षा निकायले सकेन भनेर चाहिँ आफू छिर्ने, आफूले चाहिँ म कन्ट्रोल गरिदिन्छु चिन्ता नगर भनेर जसै गरी
त्यो अवस्था हाम्रो देशमा अहिले आइसक्यो हो र।
धन्न धन्न सिर्जना गर्न खोजेको हो। अझै पनि प्रयास भइरहेको छ र अहिलेदेखि होइन पहिलेदेखि भइरहेको छ। नेपालमा आन्तरिक रूपमा द्वन्द्व गराउने, जस्तै अब अब तमिलै जस्तो चाहिँ गर्न त सकेन, किनभने अब कोसिस त गरे हो। काङ्ग्रेस आएको सरकार भएको भए त इन्डियामा गराइसक्थ्यो, उसको योजना नै थियो 2014सम्ममा तराई टुक्र्याउनु त उसको योजनैभित्र परेको कुरा हो। र तमिल जस्तै क्षेत्र चाहिँ श्रीलङ्काबाट छुट्याउने अन्तर्गत उनीहरूले तमिललाई नै आफ्नो लगाएको बुलेट प्रुफ ज्याकेट राजीव गान्धीले दिएकै हो त्यहाँको प्रभाकरणलाई, होइन, उसले लगाउने बुलेट प्रुफ ज्याकेट राजीव गान्धीले प्रयोग गर्ने ज्याकेट हो। अब त्यो गरेर त्यहाँ आन्तरिक द्वन्द्व गराएर आफू सेना साम्य पार्ने नाममा गएकै हो। तर श्रीलङ्कनहरू बाठो भएको हुनाले उनीहरूले जुनागढ हैदराबादको अवस्था देखेको हुनाले उनीहरूले ब्याक गरिदिए, अन्तर्राष्ट्रिय रूपमा सहयोग मागे, हामी तिम्रो सहयोग चाहिएन भने बेलैमा फर्काइदिए, नत्र भने भारतले कब्जा गर्ने स्थितिमा गइसकेको थियो।
हामीले चाहिँ यो भारतीय सेनालाई नेपाल प्रवेश गर्नबाट कसरी रोकियो त अहिलेको अवस्थामा चाहिँ?
हैदराबादलाई त्यसै गरी कब्जा गरेको त्यो थ्योरी चाहिँ जहिले पनि भारतले प्रयोग गरेको छ। हजुर, अहिले चाहिँ मेन रूपमा जुन जेन्जीहरूले बुद्धि पुर्याएको देख्छु मैले कतिपय कुरामा चाहिँ राम्रो दुईवटा कुरा मैले हेरिरहेको थिएँ एकदमै नजिकबाट, किनभने म यही विषयमा चाहिँ मैले अध्ययन अनुसन्धान गरेर लगभग लगभग 30-32 वर्ष बिताएको हुनाले एकदम ध्यान त जान्छ नि, स्वाभाविक रूपमा जान्छ आफ्नो विषयवस्तु भएको हुनाले।
अहिले
के देखेँ दुईवटा कुरा भने अहिलेको संविधान वास्तवमा कतिपय प्रावधानहरू जेन्जीको माग पुरा गर्नलाई बाधक छन् नि त। बाधक हुँदा हुँदै पनि बरु पछि संशोधन गर्नुपर्छ कि के गर्नुपर्छ, कतिपय धाराहरूलाई तत्काल निलम्बन गरेर भए पनि केही खोल्नुपर्छ कि, तर विकल्पको रूपमा चाहिँ जेसुकै भए पनि हामीले हाम्रो मुद्दालाई सम्बोधन गर्ने गरी अगाडि बढ्ने क्रममा संविधान चाहिँ फालिहाल्नु है भन्ने एउटा आवाज उठ्यो। यो किन भन्दाखेरि चाहिँ उहाँहरूकै मुखबाट मैले के सुनेको छु, यो अन्तर्राष्ट्रिय रूपमा हामीलाई चाहिँ घातक हुनसक्छ भन्ने हाम्रो बुझाइरह्यो। हामीले विभिन्न विज्ञहरूसँग सरसल्लाह गर्दाखेरि हामीले त्यो पायौँ। त्यस कारण अहिले संविधान बदलिहाल्ने, फालिहाल्ने, संविधान विहीन बनाउने चाहिँ होइन। यसैलाई टेकेर हामीले परिवर्तनलाई अगाडि लिएर जाने हो, सुशासनलाई अगाडि लिएर जाने हो, भ्रष्टाचारको विरुद्धमा होइन यो सरकार गठन गरेर नयाँ यो पुराना चाहिँ अलिकति बदनाम भएका जुन शक्तिहरू छन् राजनैतिक, तिनलाई चाहिँ अलिकति डोमिनेट गरेर नयाँ शक्तिलाई उदय गराउन सकियो भने त्यसले पनि केही परिवर्तन ल्याउन सक्छ भन्ने जुन अभिव्यक्तिहरू मैले सुने, देखेँ, पढेँ, त्यो देख्दाखेरि के बुझियो भने त्यो भाइ बहिनीहरूमा पनि कता कता भित्री रूपमा एउटा अध्ययन अनुसन्धान भएको वा कतैबाट चाहिँ सरसल्लाह लिएर केही काम कुराहरू खतरा चाहिँ महसुस गरेर टोटल चेन्ज गरेर जानु हुँदैन, क्रमिक रूपमा जानुपर्छ भन्ने कुरा चाहिँ गरेको जुन देख्यो, त्यो देख्दाखेरि के देखियो त भन्दाखेरि हिन्दू राज्य खडा गर्नलाई त संविधान नै परिवर्तन गर्नुपर्ने अवस्था, अथवा यहाँको चाहिँ अरू भारतले भने जस्तो व्यवस्था ल्याउनको लागि त संविधान नै फाल्नुपर्ने अवस्था, संविधान फालिसकेपछि बिचमा अर्को संविधान बनाउन सकिएन भने त त्यो बिचमा भ्याकुमको स्थितिमा होइन, अनि एउटा कुनै शक्तिलाई परिचालन गरेर भारतीय सेना कुनै बहानामा छिर्यो भने त त्यसले वैधानिकता पाउन सक्छ। उहाँहरूले मागेर हामी आएको हो भनेर गरिदियो भने त भोलि त्यसले त समस्या ल्याउन सक्छ, भोलि फर्केर नजान पनि सक्छ। जस्तै हैदराबादमा त त्यहाँ त शान्ति कायम गर्ने भनेर गएको थियो नि त। हैदराबाद राज्य जुन भारतमा गाभियो, त्यहाँ चाहिँ राजा मुसलमान थियो, जनता बहुसङ्ख्यक हिन्दू थिए, अनि विद्रोह गरे। विद्रोह गर्ने क्रममा राजा तिमीलाई चाहिँ बचाउनु चाहिँ हामी चाहन्छौँ, सहयोग माग भन्यो, गयो, त्यही राजालाई चाहिँ पेस्टोल यहाँ राखेर चाहिँ साइन गरायो, भारत विलय गरायो। त्यो स्थिति सिर्जना नहोस् भन्नको लागि अहिलेको जेन्जी पुस्ताले पनि सजग भएको भन्ने कुरा चाहिँ देखिरहेको छु। अब अरूले त प्रयोग गर्न खोज्छ, कति प्रयोग हुने वा हुने कि नहुने अथवा होइन, त्यो कुरा चाहिँ हाम्रो अहिलेको पुस्तामा चाहिँ भर पर्छ। र त्यो जनचेतना हेर्दाखेरि राम्रो कुरा, राम्रो इस्यु चाहिँ सबैको सुन्नुपर्छ, तर राष्ट्रलाई घात हुने कुरामा चाहिँ हामी अगाडि बढ्न हुन्न भन्ने अभिव्यक्ति जुन मैले देखेँ, त्यसले गर्दाखेरि अलिकति सजग छ कि पुस्ता भन्ने कुरामा आशा गर्ने ठाउँ त छ। तर भारतले चाहिँ आफ्नो एजेन्डा लागू गर्न त एकदम खोज्छ नै खोजिरहेछ, भरमग्दुर कोसिस गरिरहेछ। तर हिन्दू राष्ट्र कायम गराउने सिलसिलामा यो संविधान फालेर अर्को ल्याउनुपर्छ भन्ने कुराको हकमा त भारत त असफल भइसक्यो।
अब जस्तो यो जेन्जी पुस्ताका भाइ बहिनीहरूलाई जो राजनीतिक चेत राख्छन् उहाँहरूलाई अझै देशमा यो सङ्कट टरिसक्यो कि सकेन होइन, अथवा हाम्रो उत्तरतिर छिमेकमा चीन पनि छ, त्यो झन् क्रूर छ भन्ने पनि आउँछ होइन।
हजुर हजुर, एकदम राम्रो, साह्रै राम्रो प्रश्न छ यो समस्या।
जेन्जी पुस्ताले जो आन्दोलनको लिड गरिराखेका छन् होइन, उनीहरूलाई तपाईँको सल्लाह सुझाव चाहिँ के हुन्छ?
हजुर हजुर, एकदम राम्रो प्रश्न गर्नुभयो। चुनौती एकदम छ, अवसर पनि छ, एकदम निराशा पनि हुनु पर्दैन। तर चुनौती कहाँनिर छ भने एउटा कुरा चाहिँ वैधानिक तरिकाले चाहिँ अहिलेको विषम परिस्थितिलाई सेटल गर्नको लागि, अहिलेको जुन उत्पन्न परिस्थिति छ पछिल्लो, त्यसलाई सेटल गर्नको लागि चाहिँ वैधानिक तरिका चाहिँ अपनाउँदा धेरै सावधानी अपनाउनु पर्ने अवस्था छ। जस्तै कहिलेकाहीँ के हुनसक्छ भने अब त्यो स्थिति त नआउला, अब यो सरकारकै वैधानिकताको कुरा गर्ने भने त कुनै पनि परिवर्तन त संविधानको धाराभित्र टेकेर मात्रै हुँदैन, आवश्यकताको सिद्धान्त अनुसार चाहिँ भएको हुनुपर्छ भन्ने हाम्रो पहिला पनि मान्यता थियो, अहिले पनि छ, त्यही अनुसार अहिले भइरहेको छ। तर अहिले अप्ठ्यारो कहाँनिर छ भने अब संसद पुनर्स्थापना हुने नहुने भन्ने विवाद छ। अब चुनाव भएर आउने शक्ति कस्तो आउने हो भन्ने कुरामा पनि भर पर्छ। जेनजीहरूले चाहेको भन्दा विपरीत मान्छेहरू आइदिए भने होइन, त्यसले त फेरि अर्को स्थिति ल्याउन सक्छ, अप्ठ्यारो पार्न सक्छ। यो कुरामा एकदम सजग भएर अगाडि बढ्नुपर्ने छ भने अर्को कुरा अन्तर्राष्ट्रिय रूपमा चाहिँ ब्यालेन्स मिलाएर अगाडि बढ्नुपर्ने अवस्था छ। चिनलाई पनि चिडाउन हुँदैन, भारतलाई पनि चिडाउनु हुँदैन यो बेलामा, र अमेरिकालाई पनि एकदम ठिक्क ठाउँमा राख्नुपर्छ होइन। यो सबै कुराहरूको ब्यालेन्स मिलेन भने भोलि अमेरिकीहरू यहाँभित्र प्रवेश गरेर जथाभावी गर्न खोज्यो भने चिनले त छाड्दै छाड्दैन नि कुनै हालतमा। अब अमेरिका चाहिँ चिनसँग भिड्न सक्ने अवस्था होइन, नत्र भने माओ सेतुङकै पालामा माओ सेतुङले च्यालेन्ज दिँदाखेरि तिम्रो चाहिँ सैन्य शक्ति कति छ, हाम्रो त यति लाख छ भन्दाखेरि चाहिँ त्यति बेलै चुप भएको, एट्याक गर्न नसक्ने अवस्थामा पुगेको। अब अमेरिका चाहिँ साह्रै कमजोर छ, त्यति टाढाबाट यहाँ लड्न गाह्रो छ। सानो सानो देशसँग, भियतनामसँग त जित्न सकेन, अरू देशको मद्दत लिएर पनि, अरू देशको मद्दत नलिकन सानो सानो युद्ध पनि उसले गरिरहेको छैन पछिल्लो अवस्थामा। त्यो बाहिर जति जेसुकै भने पनि अब टाढा एट्याक गर्दाखेरि, टाढासम्म लड्दाखेरि गाह्रो चाहिँ हुन्छ। एकछिन आएर पुट्टा हानेर जानु र त्यो देशै कब्जा गर्नु भनेको गाह्रो कुरा हो, किनभने अफगानिस्तानबाट पनि सिक्नुपर्छ। त्यहीँ टिकेर बस्न त सकेन नि त अफगानिस्तानमा, लोकल सपोर्ट नभएपछि त गाह्रो हुन्छ नि त। त्यस कारण चाहिँ यो कुरालाई सबै चाहिँ जेनजीहरूले पनि बुझ्नुपर्छ र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यही क्षेत्रमा लामो समय अध्ययन अनुसन्धान गरेका विज्ञहरूसँग पनि नजिक रहेर काम गर्नुपर्छ। किनभने सानो सानो एउटा प्रस्तावले ठुलो ठुलो परिणाम ल्याउन सक्छ। जस्तै महाकाली सन्धिकै कुरा खै त अहिलेसम्म के भयो, तर हाम्रो सिमाना सम्बन्धी विवादलाई त त्यसले त झन् बढावा दियो। महाकालीमा त अब पश्चिमबाट चाहिँ एकदमै चाहिँ जलविद्युतको एकदम खानी नै आउँछ, धेरै राम्रो हुन्छ भनेको आजसम्म एउटा सामान्य चाहिँ योजना पनि अगाडि बढ्न सकेन। किन सकेन भन्दा कुनै कुरामा भारतलाई चुकाउनु थियो, चुकायो। त्यस्तै योजनाहरू आउन सक्छन्, त्यस्तो कुरामा एकदम सजग हुनुपर्छ र खास गरिकन मित्र राष्ट्रहरूको विरुद्धमा प्रयोग हुने कुरामा चाहिँ बहुतै सजग हुनुपर्छ। मानवाधिकारको सम्मान गर्ने नाउँमा हामीले हाम्रो अस्तित्वै गुमाउने ढङ्गले अगाडि बढ्नु हुँदैन होइन। हो, मानवाधिकारको सम्मान गर्नुपर्छ, सबैको नागरिकको सम्मानको कुराहरू गर्नुपर्छ, तर एउटाको सम्मानको कुरा गर्दा अर्कोलाई अपमान हुने गरी गर्नु हुँदैन, अर्को राष्ट्रलाई आघात पुग्ने गरी गर्नु हुँदैन। त्यो गऱ्यौँ भने हामी त नजिकै छ, चिनलाई त धेरै बेरै लाग्दैन सिधाइदिन। त्यस कारण चाहिँ यो स्थिति चाहिँ सिर्जना नहोस् भन्ने कुरामा सजग हुनुपर्छ। चिनका कुराहरू पनि होइन गम्भीरतापूर्वक सुन्नुपर्छ र अरू देशहरूलाई पनि एकदम ब्यालेन्समा राखेर अगाडि बढ्नुपर्छ।
अब जस्तो सरले यति स्पष्ट रूपमा भनिसक्दाखेरि बाह्य हस्तक्षेपको कुराहरू पनि अहिले उठिरहेको छ। जेन्जी पुस्ताले जो म्यान्डेट अहिले मागिरहेको छ, आन्दोलन सफल भइसकेपछि प्रत्यक्ष निर्वाचित कार्यकारी अध्यक्ष, यो प्रक्रियामा जाँदाखेरि चाहिँ यो प्रक्रियाबाट गलत नेतृत्व चयन भयो भने देशको अवस्था कस्तो हुन्छ होइन? अनि हस्तक्षेपकै कुराहरू आउँदाखेरि भारत र चीन हाम्रा छिमेक हुन्, ठुला छन्, शक्तिशाली छन् होइन? अमेरिका जसरी छिर्न खोजिरहेको छ, भोलि नेपाल देश नभएर एउटा ब्याटल फिल्ड हुन्छ भनेर जो अहिले सशङ्कित भइसकेका छन् जनता, यो दुईटा कुरालाई पनि अलि स्पष्ट पारिदिनु।
हो हो, एकदम राम्रो कुरा सोध्नुभयो। अहिलेको जल्दो बल्दो इस्यु पनि हो। अब प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपतिमा जानको लागि अहिलेको संविधानमा परिवर्तन गर्नुपर्छ अथवा आवश्यकताको सिद्धान्त अनुसार केही धाराहरू निलम्बन गरेर होइन, निलम्बन गरेर त्यहाँ नयाँ धाराहरूको प्रस्ताव ल्याएर त्यसरी अगाडि बढ्नुपर्ने अवस्था आउन सक्छ। तर त्यो चाहिँ गर्दाखेरि अब कति सम्भव छ, त्यो आम सहमति हुन सकेन भने भोलि एउटाले विद्रोह गर्ने बित्तिकै त्यो लथालिङ्ग हुने अवस्था एउटा अवस्था देखिन्छ भने कि त संविधानमा चाहिँ यो व्यवस्था परिवर्तन गर्नु पर्यो, यो नगरिकन त्यो खालको चुनाव सम्भव छैन। त्यो गर्दाखेरि के छ त भन्दाखेरि त्यो एउटा अहिलेको आवश्यकता जस्तो पनि नयाँ पुस्ताले महसुस गरिरहेछ। अब तर यो भित्र बुझ्नुपर्ने कुरा, तर हरेक चिजको समस्याको समाधानका उपाय पनि हुन्छन्, हरेक रोगको औषधि पनि छ, पत्ता लगाउन मात्रै सक्नु पर्यो। अब अहिलेको अवस्थामा के छ भन्दाखेरि खालि सांसदहरू किनबेच भएको कुराहरू न्युजमा आउँथ्यो, सबै कुराहरू आउँथ्यो। यो सबै कुराले अस्थिरता ल्यायो, बहुमत र अल्पमतको नाममा अस्थिरता भयो, एउटै सरकारले लामो समय काम गर्न सकेन। त्यही भएर स्थिर सरकार ल्याउनको लागि प्रत्यक्ष कार्यकारी चाहिँ प्रमुखको व्यवस्थाहरू ल्याउनुपर्छ, या प्रधानमन्त्री होस् या राष्ट्रपति होस्, कार्यकारी अधिकारी एउटामा सीमित गरेर जानुपर्छ भन्ने खालको कुराहरू उठेको त्यो कोणबाट हो भने अर्को कोणबाट के कुरा उठिरहेछ भने हामीहरू धेरै एक्सर्साइज गर्दैनौँ, कुर्सीमा पुगिसकेपछि अहिलेसम्म के सबै जान्ने म यो भन्ने, विज्ञका कुरा नसुन्ने, जथा पाए त्यतै सन्धि सम्झौताहरू गर्दै जाने, त्यो गर्ने कम त्यस्तै प्रवृत्ति रह्यो भने त एउटा व्यक्तिमा सीमित हुँदाखेरि भोलि त्यो एउटा व्यक्तिलाई अलिकति घुमाइदिने बित्तिकै देशकै अस्तित्व पनि सङ्कटमा पर्न सक्छ। भोलि राष्ट्रलाई विलय गरिदिउँ भन्न सक्छ, विदेशी सेना भित्र्याउँ भनिदिन सक्छ, भोलि गइदिएन भने गाह्रो हुनसक्छ, त्यसको
जेलेन्स्कीसँग
दुरुपयोग पनि हुनसक्छ भन्ने कुरा उठेको छ। तर यदि साँच्चीकै त्यही कुरालाई लागू गर्ने भने त्यसका पनि धेरै तरिकाहरू हुन सक्छन्। जस्तै अब कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपतिको व्यवस्था ल्याइयो भने पनि त्यसलाई चेक एन्ड ब्यालेन्स गर्ने तरिका छ। जस्तै राष्ट्रिय अन्तर्राष्ट्रिय इस्युमा, सीमा सम्बन्धी विवादको विषयमा होइन, अनि राष्ट्रिय तपाईँको गम्भीर स्वार्थका कुराहरूमा चाहिँ कार्यकारी प्रमुखले पनि एकलौटी रूपमा प्रयोग गर्न नपाउने आफ्नो अधिकार, अरू कुरामा विकास निर्माणको कुरामा, आर्थिक परिचालनका कुरामा होइन, देशभित्रका चाहिँ सुशासन कायम गर्ने कुरामा चाहिँ उसलाई फुल राइट दिने। तर अन्तर्राष्ट्रिय सम्बन्ध, सरोकारसँग सम्बन्धित, राष्ट्रिय स्वार्थसँग सम्बन्धित विषयमा डिसिजन गर्दाखेरि चाहिँ एउटा निश्चित विज्ञहरू अथवा त्यहाँ चाहिँ केही जनप्रतिनिधि त्यस्तो खालको एउटा विशेष सिफारिस गर्ने समिति बनाएर त्यसको सिफारिसमा मात्रै गर्ने व्यवस्था गर्यो भने त्यसलाई राष्ट्रको विरुद्धमा प्रयोग हुन सक्दैन। तर हामी कहाँ हेर्दाखेरि के छ भने जङ्गबहादुरले पनि शासन लिएकै हो, पाएसम्म अरू होइन आफूमा सीमित राख्न खोजेकै हो। अब एउटै नेताले बिना कार्ययोजना, बिना जनतालाई चाहिँ होइन जनताको चाहिँ परिवर्तनको अनुभूतिहरू, अब यसपछिको मेरो योजना के के छन् भन्ने कुरामा पूर्ण रूपमा ढुक्क नबनाइकन पटक पटक लामो समयसम्म एउटै नेता सत्तामा बसिरहन खोज्नु, जनतालाई परिवर्तनको सुशासनको अनुभूति गराउन नसक्नु, योबाट पनि के देखिन्छ भने हामी नेपालीमा सत्तामा पुगेपछि मै खाउँ मै लाउँ अथवा मै जान्ने हो, मैले आफ्नो पाराले लग्नुपर्छ, अरू कुरा सुन्नु हुन्न भन्ने खालको प्रवृत्ति पटक पटक देखिएको छ। त्यो विभिन्न कालखण्डमा विभिन्न परिस्थितिले हामीले देखाएको छ, देखिरहेका कुरा हो। त्यस कारण त्यो रिस्क बढी छ। तर साँच्चै एउटा स्थायी सरकार दिने हो र अन्तर्राष्ट्रिय हस्तक्षेपलाई पनि रोक्ने हो भने त्यस्तो खालको संयन्त्रहरूको विकास गर्न चाहिँ सकिन्छ, सक्दै नसकिने होइन। तर नेपालमा चाहिँ कति पनि रिस्क नभएको चाहिँ होइन, किन अहिलेसम्मको घटनाक्रमलाई हेर्दाखेरि कुर्सीमा पुग्ने बित्तिकै जनतादेखि टाढा भइहाल्ने, जनताका कुरा नसुन्ने, जनताका एजेन्डालाई व्यवस्था गर्ने त्यो प्रवृत्ति चाहिँ एकदम हाबी छ, जसले गर्दा अलोकप्रियता नेतामा बढेको हुनाले नै अहिलेको अवस्थाको सिर्जना भयो। यो एकदम प्रष्टै देखिन्छ। फेरि घुमिफिरी एउटै नेता भइरहने खाइरहने, तर परिवर्तनको अनुभूति किन चेन्ज भयो त अहिलेको सरकार, अगाडि लोक किन फालियो भन्ने कुराको अनुभूति गराउन नसक्नु र त्यसले गर्दा वितृष्णा बढ्दै गएर एउटा विद्रोहको विस्फोटको अवस्था आयो यहाँनिर। त्यही कारण यो स्थिति भोलि हुँदैन भन्न सकिँदैन। त्यस कारण यो दुइटैमा तर्क छ, तर यसलाई एकदम राम्रोसँग छलफल गरेर, गहन अध्ययन गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय उदाहरणहरू, हाम्रो आन्तरिक अवस्था के छ होइन, यो सबै कुराहरूलाई विश्लेषण गरेर एउटा राम्रो व्यवस्था चाहिँ राम्रो परिवर्तनलाई आश्वस्त पार्ने किसिमको, जुन दुरुपयोग नहुने किसिमको संयन्त्रको विकास चाहिँ गर्न नसकिने होइन, मजाले सकिन्छ।
अब जस्तो यो अन्तरिम सरकारले पाएको म्यान्डेट 6 महिनाभित्रमा चुनाव गराउने भन्ने पाएको छ, यो विशेष गरेर साँच्चै यो जेन्जीहरूले जो माग गरेका थिए सुशासन, 46 पछिका शीर्ष पदस्थ नेता कर्मचारीहरूको सम्पत्ति छानबिन, यी कुराहरूतिर जान सक्छ कि सक्दैन अहिलेको अवस्था?
अब यो चाहिँ म व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मजाले जान सक्छ। अझ म त कहाँदेखि जानुपर्छ भन्छु म, मेरो विचार साँच्चै अब चाहिँ अहिले अब लागु होला नहोला त्यो आफ्नो ठाउँमा छ, तर जेन्जीहरूको यो माग चाहिँ गम्भीर छ। यो चाहिँ कहिलेदेखि अब मान्छेले 46 सालदेखि 46 सालदेखि भनिरहेछ, ठिक छ, 46 सालपछिका चाहिँ सार्वजनिक पद धारण गरेका, लाभको पद धारण गरेकाहरू सबैको छानबिन गर्नुपर्छ। यसले एउटा राम्रो जवाबदेहिताका आगामी पुस्ताको लागि चाहिँ यसले राम्रो गर्छ। तर त्योभन्दा पनि अझ महत्त्वपूर्ण जस्तै महाकाली सन्धि पारित गरेपछिका चाहिँ जो सन्धि सम्झौतामा हस्ताक्षर गर्नेहरूको आर्थिक अवस्थामा केही परिवर्तन आएको छ कि छैन त्यो पनि अध्ययन हुनुपर्छ। र ठुल्ठुला काण्डहरू जुन बाहिर आएका थिए, जुन सेलाएर गए, त्यो विषयमा पनि अध्ययन अनुसन्धान हुनुपर्छ र कारवाही प्रक्रिया अगाडि बढाउनु। त्यो गर्ने बित्तिकै एकदम प्रष्ट छ, जति नोक्सान देशमा भएको छ त्योभन्दा धेरै पैसा परिपूर्ण हुन्छ। र खास गरिकन अझ त्योभन्दा अगाडि बढेर के गर्नुपर्छ जस्तो मलाई लाग्छ भने स्विजरल्यान्डमा भएको जुन दोस्रो नम्बरमा भएको हाम्रो नेपालको पैसा छ, अहिलेसम्मको संसारभरिको यति हामी गरिब मुलुक भन्छौँ, गरिब र त रहन्छ, गरिब बनाइएको रहेछ। स्विजरल्यान्डको ब्याङ्कमा भएका जुन कालो धन छन् त्यो पनि फिर्ता ल्याउनुपर्छ र छानबिन त अगाडि गर्नैपर्छ। र यो छानबिन गरेर अवैध सम्पत्ति राष्ट्रियकरण गर्यो भने नेपाललाई यही पैसा पनि काफी हुन्छ विकास निर्माणको लागि।
हामी अन्ततिर पनि छौँ। जेन्जी आन्दोलनपछि जति जेन्जी भाइ बहिनीहरूको नाममा होइन फोटो भिडियो मार्फत आगजनी तोडफोड उक्साहटमा गरे, तिनीहरूको खोजबिन हुँदैछ, अब तर्सिरहेको छन्, डराइरहेको छन्।
ती भाइ बहिनीहरूलाई तपाईँको सल्लाह सुझाव सन्देश के हुन्छ?
एकदम राम्रो प्रश्न गर्नुभयो। जो वास्तविक जेन्जीहरू हुन् उहाँहरू आत्तिनु पर्दैन। अहिलेसम्मको फुटेजहरू हेर्दाखेरि कुनै न कुनै एउटा स्वार्थ समूह, स्वार्थ राष्ट्रबाट परिचालित समूह नै अग्रस्थानमा रहेको देखिन्छ। असली जेन्जीले त बचाउन खोजिरहेको छ, रोक्न खोजिरहेको छ होइन, तर जो ट्रेन्ड जेन्जी हो, यो आन्दोलनको एजेन्डा हामीले माइतीघरमा हेरेका थियौँ नि, के गर्ने के नगर्ने भनेर त्यहाँ घोषणा गरिएको थियो, सबैलाई सुनाइएको थियो। त्यो चाहिँ जेन्जीले गरेको छैन। यो नगर्ने, आगजनी नगर्ने, तोडफोड नगर्ने भनेर चाहिँ ट्रेनिङ दिएको थियो माइतीघर मण्डलामा। त्यो भिडियो त हामी सबैले लगभग लगभग हेरेका छौँ, नहेरे खोज्यो भने भेटिन्छ। के के नगर्ने भनेर त ट्रेन्ड गरेर उहाँहरूले गरेको छैन, जसले गरेको छ स्वार्थ समूहले गर्छ। जस्तै अदालतमा गरियो, सेलेक्टेड फाइलहरू भएको फाँटको फाइलहरू जलाइएको छ, एकदम प्रष्ट छ त्यो त, एकदम अब आइहाल्छ दुई चार दिनपछि छानबिनको क्रममा हेर्नुहोस् कुन मुद्दालाई टार्गेट गरेको रहेछ भन्ने कुरा पनि देखिन्छ। अनि अर्को कुरा कतिपय हुलमुलमा पनि भएको छ, अनि कतिपय लुट्ने बहानामा लुटेराहरू पनि छिरेर गएका छन् अन्य व्यक्तिहरू, कतिपय राजनीतिक स्वार्थ भएको ठाउँमा गएको छन्, कतिपय अन्तर्राष्ट्रिय स्वार्थ भएको ठाउँ जस्तै सिंहदरबारभित्र चाहिँ भारतीयहरू छिरे, त्यहाँ त उनीहरूलाई आफ्नो ढङ्गले परिचालन गर्न खोजियो। त्यसै गरी चाहिँ के छ भने अब कारागारमा छुटाउने क्रममा होइन कोही आफ्नो तरिकाले लागेको छ भने कोही चाहिँ भाग्ने बहाना, जस्तै इन्डियनहरू पनि भागेको छन्, कति नेपालीहरू पनि भागेको छन्, इन्डियनहरू इन्डियामा पुगिसके। नेपाल प्रहरीलाई थाहा छ कि छैन, वीरगन्जकै नाकाबाट ललितपुर कारागारबाट छुटेका नक्कली नोटका कारोबारी, त्यसपछि गएर चाहिँ यो हुन्डीका कारोबारीहरू अहिले वीरगन्जमा आफ्नो घरमा गएर बसेर आनन्दको जीवन बाँचिरहेका छन्। अब तिनलाई कसरी झिकाउने भन्ने कुरामा सोच्नुपर्छ। र लुट्ने ग्रुपमा चाहिँ अधिकांश बढी उमेरका मान्छेहरूको अनुहार देखिएको छ। र कस्तो देखिएछ भने अब एमालेको नेताको घरमा जाँदाखेरि अर्को पार्टीको कार्यकर्ता अगाडि चढेको छ, अब काङ्ग्रेसकोमा जाँदाखेरि अर्को पार्टीको, अर्को, त्यो फरक फरक पार्टीका मान्छेहरू फरक फरक नेताहरूको घरमा चाहिँ प्रयोग भएको चाहिँ देखिन्छ फुटेजहरू हेर्दाखेरि। अब त्यसलाई निष्पक्ष तरिकाले छानबिन गरेर त्यो लुट्नेहरू, त्यो आक्रमण गर्नेहरूलाई कारबाही गर्दाखेरि चाहिँ के छ भन्दाखेरि जो चाहिँ वास्तविक जेन्जी हुन् उनीहरू पर्ने सम्भावना छैन। लुटेर लग्ने ग्रुप त उनको लुट्ने उद्देश्य थियो, उनीहरूले कतिपयले सामान त फिर्ता पनि गरिसक्यो, कतिपय नदेखेका नगरेकाहरू चाहिँ पर्लान् केसमा होइन, तर वास्तविक जेन्जीहरू त्योबाट विचलित हुनुपर्ने अवस्था चाहिँ मैले देख्दैन।
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।